योसेफले फारोको सपनाको अर्थ बताएपछि धेरै कुराहरू भए। योसेफ मिश्रको दोस्रो प्रशासक बने। उनले एक मिश्री पुजारीको छोरीसँग विवाह गरे र उनका दुई सन्तान भए। यसबाहेक फारोले योसेफलाई मिश्रमा सबै अधिकार दिए। जब योसेफले यो शक्ति प्राप्त गरे, उनले अन्यायपूर्वक कैद गर्नेहरूसँग बदला लिनुको सट्टा उनले सम्पूर्ण भूमिको सर्वेक्षण गरे र मिश्रलाई सङ्कटबाट बचाउन यसको प्रयोग गरे। योसेफले विगतमा फारोको सपनाको अर्थ बताएको जस्तै मिश्रले 7 वर्षसम्म ठूलो प्रशस्तता अनुभव गर्यो। मिश्रले समुद्रको बालुवा जत्तिकै प्रशस्त अन्न भण्डारण गर्न भण्डार घरहरू बनायो र प्रत्येक वर्षको बालीको पाँचौं भाग भण्डार गर्यो। यो किनभने तिनीहरूलाई थाहा थियो कि यदि अनिकाल सुरु भयो भने कति भयानक घटनाहरू हुनेछन्। अनिकाल सुरु भएको 1 वा 2 वर्ष बित्दै जाँदा वरपरका देशहरूमा भएका सबै अन्न सकियो। मिश्रमा मात्र अन्न थियो। अन्य देशका मानिसहरू योसेफलाई खोज्न आए। तिनीहरूमध्ये योसेफका दाजुहरू पनि थिए। अनिकाल कनान देशमा पनि परेको थियो, जहाँ योसेफका बुवा याकुब र उनका दाजुभाइहरू बस्थे। दाजुभाइहरूले मिश्रका प्रशासकलाई दण्डवत गरे र पूजा गरे। उनीहरूले सपनामा पनि सोचेका थिएनन् कि प्रशासक उनीहरूको आफ्नै भाइ हो, जसलाई उनीहरूले दासत्वमा बेचेका थिए। के तपाईलाई योसेफले जवान छँदा देखेको सपना याद छ? उनका दाजुहरूको अन्नको बिटाहरू योसेफको बिटाहरूको अघि झुकेको सपना। त्यो सपनामा जस्तै दाजुहरूले योसेफलाई दण्डवत गरे। योसेफले आफ्नो पहिचान नखुलाइकन आफ्ना दाजुहरूसँग राम्रो व्यवहार गरे। तिनीहरू जाँदै गर्दा उनले भने, मैले सुनेको छु कि तपाईहरूको कान्छो भाइ छ, अर्को पटक उसलाई पनि साथमा ल्याउनुहोस्। र तिनीहरूलाई फिर्ता पठाउन अघि अन्न किन्न ल्याएका पैसा गोप्य रूपमा बोराहरूमा नै राखिदिए। वास्तवमा यो सबै योसेफको योजना थियो। कनान देशमा अन्न लिएर आइपुगेपछि उनका दाजुभाइहरू कठिन परिस्थितिमा थिए। जब उनीहरूले ल्याएको सबै अन्न खाएपछि थप किन्न मिश्र फर्कनु पर्थ्यो, उनीहरू चिन्तित भए। अघिल्लो पटक अन्नको लागि तिरेको पैसा उनीहरूले थाहै नपाई फिर्ता गरिएको मात्र थिएन, तर यस पटक उनीहरूले आफ्नो बुबाले माया गर्ने आफ्नो कान्छो भाइ बेन्यामिनलाई पनि आफूसँगै लैजानु परेको थियो। जब उनका दाजुहरू र कान्छो भाइ बेन्यामिन मिश्र फर्किए, योसेफ धेरै बेरसम्म रोए। उनले उनीहरूसँग राम्रो व्यवहार गरे र उनीहरूलाई कनान देशमा फिर्ता पठाए। बेन्यामिनको अन्नको बोरामा गोप्य रूपमा चाँदीको कचौरा लुकाए। योसेफले चाँदीको कचौरा चोर्ने चोरलाई पक्रन एक नोकर पठाए। तथापि आश्चर्यजनक रूपमा दाजुहरूले बेन्यामिनलाई बचाउन उनीसँगै फर्कने जोखिम मोले र योसेफलाई बिन्ती गरे। यहुदाले आफ्नो भाइको सट्टा झ्यालखानामा जान पनि प्रस्ताव गरे। आफ्ना दाजुहरू विगतभन्दा कति परिवर्तन भएका छन् भन्ने देखेर योसेफले आफ्नो आँसु थाम्न सकेनन्। त्यसपछि उनले तिनीहरूलाई आफ्नो वास्तविक पहिचान प्रकट गरे। दाजुभाइहरू सबै छक्क परे र योसेफको अगाडि तिनीहरूको मुख जम्यो। त्यसपछि योसेफले भने, तपाईहरूले मलाई दासत्वमा बेच्नुभयो, तर होइन, परमेश्वरले मलाई मिश्र पठाउनुभयो। उहाँले जीवन बचाउन त्यसो गर्नुभयो। योसेफले आफ्ना दाजुभाइहरूलाई आफ्ना बुवालाई मिश्रमा ल्याउन भने र यसरी याकुबले आफ्नो छोरासँग पुनः मिलन गरे।